सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा काठमाडौँ महानगरपालिकामा 2.5 महिनादेखि आर्थिक गतिविधि ठप्प भएको छ। महानगरपालिकाका करिब 3500 कर्मचारीको तलब समेत 2.5 महिनादेखि रोकिएको छ। प्रशासकीय अधिकृत रहेका सरोज गुरागाईले काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया नै पूरा नगरी स्वीकृति गरेर बदमासी गरेको भन्दै महानगरले नै गत 5 पुसमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। त्यसयता उनलाई काममा लगाइएको छैन। त्यसपछि महानगरपालिकाले पत्र लेख्दै संघीय सरकारसँग नयाँ प्रशासकीय अधिकृत मागेको थियो। कार्यालयमा सबै प्रशासनिक काम कारबाही प्रमुख प्रशासकीय अधिकृत मातहतमै हुने भएकाले पद नै रिक्त हुँदा सेवा प्रभावित भइरहेको छ। त्यसैले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 12 फागुनमा 4-5 दिनभित्रमा खाली रहेको सबै पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत पठाउने बताएका थिए।
अब अहिले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएको छ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो पाँचौँ दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
मन्त्री गुप्ताले 4-5 दिनभित्रमा खाली रहेको सबै पालिकाहरूमा प्रशासकीय अधिकृत पठाउने बताए पनि सरकारले गत सोमबार मन्त्री परिषद बैठकबाट 78 जना सहसचिवको सरुवा गर्दा काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत पठाएन। यसलाई धेरैले सरकारले मेयर बालेनसँग रिसिपी साध्नको लागि प्रशासकीय अधिकृत नपठाएको टिप्पणी गरिरहेका छन्। सरकारले प्रशासकीय अधिकृत नपठाएपछि मेयर बालेन शाहले प्रधानमन्त्री केपी ओलीप्रति आक्रोश व्यक्त गरेका छन्। उनले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत आफूलाई हराउने ताकमा देश नडुबाउन भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। मेयर बालेनको उक्त अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डंगोलले असन्तुष्टि प्रकट गरेकी छन्। मेयर बालेनले आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको भन्दै उपप्रमुख डंगोलले प्रश्न उठाएकी छन्। उनले लेखेकी छन्, छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेल केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। उपप्रमुख डंगोलले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको पनि बताएकी छन्। उनले भनेकी छन्, सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारवाही प्रक्रिया अघि बढाउनुपर्छ भन्नेमा दुई मत भएन। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। उपप्रमुख डंगोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्रै होइन, अरूले षड्यन्त्र गरेको रहेछ भने त्यसको पनि छानबिन हुनुपर्ने र त्यसमा कसको सहभागिता छ त्यसको पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्नेमा आफू अडिग रहेको पनि जानकारी दिइन्। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि गरिएको छानबिन प्रतिवेदन लुकाएको आरोप पनि उपप्रमुख डंगोलले लगाएकी छन्। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि मेयर शाहले समिति बनाएका थिए। त्यसको म्याद गुज्रिसक्दा पनि अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन। महानगरपालिकाले 2081 पुस 14 गतेको महानगर प्रमुख स्तरीय निर्णय भन्दै पुस 16 गते शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गरेको पत्र तयार पारेको थियो। उक्त समितिलाई महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राली बीच भएको सम्झौता अनुसार वडा नम्बर 28 को पुरानो बस पार्कमा बन्दै गरेको टावरको नक्सापास सम्बन्धमा महानगरपालिकाबाट हालसम्म सम्पादन भएका कार्य प्रचलित कानून बमोजिम छन् या छैनन् सो सम्बन्धमा सत्य तथ्य छानबिन गरी सिफारिश सहितको प्रतिवेदन पेश गर्ने अधिकार दिइएको थियो। त्यतिबेला 15 दिनभित्र ठोस सिफारिश सहित प्रतिवेदन पेश गर्न भनिएको थियो। तर पौडेलले कानूनी सल्लाहकारबाटै राजीनामा दिएपछि अर्को समिति बनाइएको थियो। पौडेलले राजीनामा दिएपछि महानगरपालिकाले नेपाल सरकारका पूर्व सचिव समेत रहेका शंकर पाण्डेको संयोजकत्वमा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राजभण्डारी र महानगरपालिकाकै कानूनी सल्लाहकार महेश नेपाल सदस्य रहेको अर्को समिति बनाएको थियो। उनीहरूलाई एक महिनाको समय दिएको थियो। एक महिनाको समय गुज्रिएपछि फेरि अनौपचारिक रूपमा 10 दिनको समय थप गरेको भनिए पनि त्यसबारे अहिलेसम्म कार्यपालिका बैठकमा जानकारी गराइएको छैन। तर उक्त समय पनि गुज्रिसकेको छ।